के भन्नुभएको आमा? के भन्नुभएको?
पानी पर्यो, गाई गोरु लैजा भनेको।
तपाईँ खेती खाइरहेको छ।
उ त्यो ए त्यही भएर लैजा छिटो भन्नुभएको।
त्यो गाई पनि झन् यहाँ छ।
गहुँ खान्छ भनेर कराउनु भएको, छिटो लानु भनेर।
नै गोठा बाँध्नु भनेर भन्यो।
ए फेरि भन्नु त, फेरि भन्नु, सुन्नु भएन, सुन्नु भएन।
सुन्दैन। ए अभि, ए अभि, त्यहाँ गोरा क्या त्यहाँ उज्यालो छैनन् भयो।
माननीयज्यू गिटी कुटेर गिटी कुट्ने ठाउँमै खाजा खाइराख्नु भएको छ, आलु। यस्तो छ अब श्रमदानमा यस्तो हुन्छ, गिटी कुट्दा कुट्दै अब खाना भन्दा पनि खाजा भन्दा पनि यही हो। यो आलु अचारसँग खाइराख्नु भएको छ।
अर्को दिनुहोस्।
अर्को दिनु ल। स्थानीयहरूको भनाइ यस्तो छ र आज गिटी कुट्ने काम यहाँ भइरहेको छ र यहाँनिर एकजना आमा सायद स्थानीय हुनुहुन्छ, गिटी कुटिराख्नु भएको छ। आमा गिटी कुट्नु भएको छ? गिटी कुट्नु भएको छ? कति कुट्नु भएको छ? कति कुट्नु भयो आज?
आज पानी पर्यो, दुई तिन कट्ठा पनि कुट्यो कि कुट्यो।
पहिला कुट्नु भएको थिएन?
पहिले कुट्नु भयो, तर कुट्यो पर
त्यहाँ
अहिले खाना खाएपछि यो यसमा आयो।
खाना खाएपछि यहाँ बिहानदेखि हुनुहुन्छ?
बिहानदेखि। ए यसरी हुन्छ पो अब।
टाउको बिग्रेछ नि त नि, झर्दो रहेछ नि।
अघि निको थियो, अहिले त कहाँ कसले लिने, अगाडि निको थियो।
अघि निको थियो। स्थानीयहरू खुसी साथ काम गरिराख्नु भएको छ यहाँ बोजूहरू।
बोजूको घर कता?
घर मेरो त उता चौरा।
चौरा। अनि गिटी कुट्न आउनुभयो त फेरि यहाँ?
गिटी कुट्नु त आउनु पर्यो, श्रमदान त भयो।
कति वर्ष पुग्नुभयो?
मेरो पुग्यो होला 60।
60?
60सम्म पुग्यो होला।
ओहो। अनि किन चाहिँ श्रमदान गर्न आउनुभयो त यो 60 वर्षको उमेरमा?
अब क्या गर्ने फेरि, आउनु त पर्यो, आउनु त पर्यो, हिँड्नु त पर्यो, बाटो त चाहियो।
बाटो चाहियो। यहाँ पुल बनाउन कतिको आवश्यक छ?
आवश्यक छ, के गर्नु, आवश्यक छ।
हजुर, एकदम तपाईँहरू खुसी हुनुहुन्छ नि यहाँ झोलुङ्गे पुल बन्ने भएर?
खुसी भयो छोरा, खुसी भयो, खुसी हुनुहुन्छु।
हजुर, ल, एकदम हजुर
फेरि त गिटी फोड्न आएका छौँ।
हजुर।
यस्तो छ यहाँका स्थानीयहरू यस्तो उमेरमा पनि गिटी कुटिराख्नु भएको छ र यहाँ पक्कै पनि एकदमै खुसी हुनुहुन्छ उहाँहरू, धेरै खुसी हुनुहुन्छ स्थानीय
उहाँभन्दा अझै उमेरमा पाएको हुनुहुन्छ कि जस्तो लाग्यो। बोजू नमस्ते,
धेरै पाएको।
नमस्ते नमस्ते।
हजुरको नाम?
पार्वती बिष्ट।
पार्वती बिष्ट। कति वर्ष पुग्नुभयो?
भत्ता खाइराख्यो।
भत्ता खाइराखेको छु। उमेर कति हो त?
आमा बाबु अगाडि मऱ्यो के जान्छ।
ए हजुर, ल। अनि हजुरको घर चाहिँ कता?
यो हो त्यो
ए यो ठ्याक्कै पारी। ए उहाँ हाम्रो सीता बिष्टको चाहिँ तपाईँको?
मेरो बुहारी हो।
ए उहाँ बुहारी हो। ए ल। अनि अब यो उमेरमा पनि यहाँ के अरे ह्यामरले गिटी कुट्दै हुनुहुन्छ?
उठ्दै हुन्छ, क्या गर्ने, हिँड्नु त पऱ्यो।
अब तपाईँको त यो खोला पारी रहेछ घर, यहाँ कतिको गाह्रो छ यो ओहोरदोहोर गर्न?
मेरो यहाँको गाह्रो त धेरै रहेछ, अब घरसम्म हिँड्छ, के गर्ने, दुई बुढाबुढी छौँ,
हजुर।
बुढो छ, के गर्ने।
यो त मान्छे पनि बगाइसकेको रहेछ है यो खोलाले।
कति बगायो, धोती बगायो यो खोलाले, यो खेत पनि लियो मेरो।
हजुर। हो।
पहिरोले।
पहिरोले लियो, मेरो खेती पनि लियो, जग्गा पनि छैन, खाली घर पनि छ, अर्काको जग्गामा छ घर, आफ्नो छैन, योमा लियो।
ए हजुर।
के
अनि अब यहाँ हर्क साम्पाङ आउनु भएको छ, हेर्नु देख्नुभयो,
गर्नु,
कस्तो लाग्यो?
राम्रै लाग्यो हामीलाई।
तपाईँहरूसँगै गिटी कुट्दै हुनुहुन्छ त सांसदज्यू।
आएको सँगै।
सांसदले पनि गिटी कुट्नु हुँदो रहेछ है।
खानु त चाहिए, हिँड्नु त चाहिए, राम्रो लाग्यो।
हो, राम्रो लाग्यो। हस् हस् हस्।
यो उमेरमा पनि खुसीका साथ काम गरिराख्नु भएको छ। यहाँ पुल बनाउनुको लागि एकदम धेरै खुसी हुनुहुन्छ र स्थानीयहरू मध्येको यहाँ वृद्ध, सबैभन्दा वृद्ध भत्ता खाने
नन्दा बताएन मेरो नौ, मेरो नन्दा जोहारी हो।
हजुर।
नन्दा जोहारी मेरो नौ, नौ नन्दा जोहारी हो।
ए नन्द जोहारी नाम। ए ल, उहाँको नाम नन्द जोहारी रहेछ।
जोहारी
र यो खोलाले चाहिँ मान्छे पनि बदलिसकेको छ। अत्यन्तै हेर्दाखेरि तपाईँहरूले सामान्य देख्नु होला, तर यो
सबैजना अभियन्ताहरू यसरी काम गरिराख्नु भएको छ र स्थानीयहरू यहाँ देखिरहेका छन्।
पानी बदलिरहेको छ। म तपाईँहरूलाई यता लगेर पनि
कसलाई भन्नुभएको गोरु बाँध्नु भनेर?
नातिलाई, मेरो नातनीको छोरा
नाति। कत्रो छ नाति? कत्रो छ नाति?
ठुलै छ।
ठुलै छ?
त्यो पारोमा सक्छ, जवान छ।
गोरु बाँध्नु सक्छ? ए जवान छ है। ल, यो उमेरमा पनि यहाँ श्रमदान गरिराख्नु भएको छ। आफ्नो ठाउँमा पुल बन्दाखेरि धेरै खुसी हुनुहुन्छ, त्यसैले त उहाँहरू यहाँ गिटी कुट्नको लागि आउनुभएको छ स्थानीयहरू।
चौडाबाट मन्दिर टिम पनि आइपुग्नु भएको छ।
ल दर्शक महानुभाव, यहाँनिर हेटौँडाबाट।
कहाँ कहाँबाट आउनु भएको छ तपाईँहरू? ए तपाईँ सुर्खेत, यता सर्पदाबाट?
म चाहिँ सुर्खेतबाट।
सुर्खेतबाटै।
हजुर हजुर।
ओहो, श्रमदान गर्न आइपुग्नु भयो। तर कति दिनमा पो आइपुग्नु भयो?
3 दिनको यात्रामा हामी
3 दिन चाहिँ हिँडेर?
2 दिन गाडीमा अनि 1 दिन हिँडेर, 1.5 दिन हिँडेर
हिँडेर 1.5 दिन हिँडेर। ओहो,
यस यात्रा रमाइलो भयो।
हजुर
ठिक छ। यहाँको एउटा ऋण विस्तार गरेर पुल निर्माणको लागि हामी जति हुन्छ यहाँ बस्नु श्रमदान गरेर।
हजुर हजुर। तपाईँहरू त उता सुनसेराबाटै हिँड्नुभएको हो?
हजुर, सुनसेरादेखि लगभग 26 किलोमिटर जति हामी पैदल हिँडेर।
गाडी नपाएर? हेर्नु अब बाटो छ, गाडी पाइँदैन फेरि, यो पीडा छ।
समस्या छ, धेरै समस्या छ, के गर्ने,
यात्रा कस्तो रह्यो तपाईँहरूको?
यात्रा त ठिकै रह्यो, अविस्मरणीय भयो, अविस्मरणीय रह्यो
अविस्मरणीय। हामी राङथालबाट हिँड्दा त हैरान भएको थियौँ, झन् सुनसेराबाट हिँड्नु भनेको कम टाढो हो त्यो।
एकदमै। यस आयो हिँड्ने भनौँ, उमेर पनि छ।
उमेर भएर मात्रै हिँड्यो होइन।
हजुर हजुर, उमेर पनि भयो, अलिकति एक्सर्साइज गर्ने भएको भएर सक्यो हिँड्नु, सहजै भयो।
हजुर। दार्चुला कस्तो लाग्यो?
दार्चुला त एकदमै राम्रो। अब पहाडहरू हाम्रो यस्तो देख्नु पाउँदैन कि हाम्रोतिर, यो रमाइलो छ ठाउँ
पहाड त छन्, नेपाल पहाडै पहाडले भरिएको, तर यहाँको पहाडहरू है,
एकदमै। हजुर
यहाँको पहाड चाहिँ एकदम क्या फेरि अग्लो,
हजुर हजुर, एकदम पहाडै पहाड, डरलाग्दो एकदम
डरलाग्दो पनि।
बाँचेर घर फर्किनु जस्तो लागेन।
है।
यस्तो यतिसम्म भयो कि गाह्रो यात्रा, सायद यति नै हो कि जस्तो पनि लागेको थियो कुनै ठाउँमा त।
हजुर।
यस्तो गाह्रो भएर पनि आइयो।
ओहो,
त्यस खुसी लाग्छ यहाँ आएर काम गर्न पाउँदा।
हजुर। ए हस् हस् हस्।
धन्यवाद।
ल मन्दिराजी, यात्राको केही सुनाउनु न किस्साहरू, कस्तो भयो तपाईँको यात्रा? किनभने यहाँ सबैजनाले मन्दिराजीहरू आउँदै हुनुहुन्छ भन्ने, तर आइपुग्नु भएको थिएन क्या तपाईँ।
है।
अनि सबैलाई चिन्ता भएर हो क्या त्यो फेरि।
होइन, चिन्ता त कसैलाई पनि भएको थिएन, चिन्ता चाहिँ भएको थिएन, यो चाहिँ मनदेखि भनेको।
अँ अँ
यात्रा हामी त यङ छौँ है, हामी तिनजना त जति नै हिँड्छौँ, अझै पनि हामी त 50 किलोमिटर हिँड्नु भने पनि हिँड्न सक्छौँ होइन।
अँ हजुर अँ
तर हामीसँग यस्तो श्रमदाता हुनुहुन्छ।
त्यो चाहिँ कति थाहा भयो होइन।
हजुर
अब चाहिँ अब सबैले देख्न चाहिँ घर नजिकै देखिरहेछ। अब मान्यज्यू सबै हाम्रो दर्शकहरूले पनि देख्न सक्नुहुन्छ कि यहाँ सबै अपडेटहरू गइरहेछ है।
हजुर
अब जाँदाखेरि चाहिँ सबैले अब पुरा नेपालभरि इन्टरनेसनल जता पनि छन् सबैले देख्ने कुरा हो, तर कति नजिक घरको नजिकै पुगेको छ। अनि त्यसको लागि चाहिँ हामी सरकारलाई चाहिँ अनुरोध गर्छु कि हाम्रो लागि चाहिँ केही गरिदियोस् होइन। हाम्रो लागि केही गरेपछि हामी एकदम भगवान् आए जस्तै मान्छौँ कि। अहिले मानिने चाहिँ यहाँ आइदिनु भयो, हर्क साम्पाङजी मानिने आइदिनु भयो, हामीलाई यस्तो भगवान् आए जस्तो लागेको छ कि हामीलाई है। हामी यहाँको दुखी पीडित मान्छे, अनि अब यता कता अब हेर यताउता पहाड छ, कतै जाने बाटो छैन, सेवा सुविधा छैन, अनि गाडी भाडा यता गाडीबाट जाउँ भने पनि कति टाढा छ होइन। हजुरहरूले पनि देख्नुभयो होला होइन।
हजुर
यो ठाउँमा पुगिदिनु भयो पूर्वदेखि पश्चिम यो दुमलिङ भन्ने ठाउँमा कि जो कि हाम्रो यहाँको अब यहाँ नेताहरू हुन्छ नि, भोट माग्ने बेला त कसरी आउँछन् अब तिनीहरू है। अनि त्यसपछि चाहिँ यहाँको ठाउँको यहाँको मान्छेको परम्परा के छ भन्ने कुरा केही नै बुझ्न तिनीहरू यहाँ फर्केर आउँदैन।
हजुर
हामीले कसले हेर्ने, हामीले आफूलाई हेरौँ भने पनि हाम्रो आर्थिक अवस्था यस्तो कमजोर छ, त्यसमाथि झन् बाटोघाटो छैन, यताउता दुई खोलाको बिचमा छु, अनि फेरि तल महाकाली पऱ्यो है। फेरि हाम्रो पनि यहाँबाट एउटा बिच, हामी बिचमा पऱ्यो, यता खोला, यो पनि ठुलै खोला हो, सानो महाकाली भनौँ।
हजुर
अनि त्यसपछि यताको उतापट्टि फेरि एउटा त्यहाँ आउँछ। अब हाम्रो चाहिँ अहिले के भन्नु, त्यो माथि छ जङ्गल, त्यहाँ पुरा दरार गइसकेको छ, पुरा यस्तो यस्तो फाटेर क्या जमिन।
हजुर
अब त्यताबाट त्यो पुरा होचेर आयो भने त हामीलाई त स्योर यहाँ बगाउँछ, यो पुरै जान्छ।
हजुर
अनि त्यसपछि चाहिँ हामीले कता जाने, अब हामी यति 10-12 परिवार छौँ। अब त्यसै लागि हाम्रो चाहिँ अब अहिलेको नयाँ सरकार चाहिँ अब आशा गरेको छ। अहिलेको सरकार, योभन्दा पहिलेको सरकारले चाहिँ केही गरेको छैन है, के गरेको छैन। अब अहिलेको सरकार अब भर्खरै हुनुभएको छ, तर हामीलाई आशा चाहिँ एकदम छ कि हाम्रो लागि केही गरिदिनुहुन्छ। हाम्रो यहाँको युवा, अब हाम्रो बालबच्चा, हामीले त धेरै दुःख भोग्यो, हाम्रो बालबच्चाले चाहिँ दुःख भोग्न नपरोस्, हाम्रो अनुरोध त्यही छ। अनि हामीलाई अनि यहाँ सहज गरिदियोस् केही कुराको पनि, हाम्रो कुरा पनि अगाडि मतलब नजरमा राखिदियोस् कि उहाँको सरकारले होइन, हाम्रो कुरा यहाँको बासिन्दालाई यस्तो रहेछ भनेर चाहिँ त्यो कुरा चाहिँ उहाँहरूले एकदम ध्यान दिएर चाहिँ राखिदिनुपर्छ है। अनि
यो पहिरो चाहिँ कहिलेदेखि तपाईँहरूको त्यो खेतबारीहरू बगाउन थालेको?
हजुर, यो पहिरो चाहिँ अहिले भयो 3 साल भयो है कटान।
3 साल है?
हजुर, 3 सालदेखि वर्षै आउँछ।
खेतहरू निकै बगाइसक्यो।
अब मेरो त छैन त्यहाँ सानो टुक्रा पनि छैन, सबै बगाइसक्यो खेतहरू। ऊ तलपट्टि पनि थियो मेरो, फेरि उहाँ पनि बगाइसकेको छ है।
हजुर।
अनि जो हाम्रो चाहिँ घर छ अहिले त्यो अर्काको जग्गामा छ, हाम्रो छैन।
ए
जो हाम्रो जमिन थियो त्यहाँ घर बनाउने ठाउँ नभएर चाहिँ हामीले अर्कोको जमिनमा घर बनायौँ है। फेरि त्यो हाम्रो नाममा पनि छैन, अब उहाँहरूकै नाममा होला नहोला त्यो कस्तो छ।
ए
अब त्यो चाहिँ अहिले हाम्रो घर बस्ने फिलहाल भनेपछि अर्काको जमिनमा आफ्नो जति जति छ पहिरो लगिसक्यो।
हजुर।
अब यति पहिरोले लग्दा पनि कटान भइरहेछ, वर्ष नै एक वर्ष होइन, वर्ष नै 3 वर्षदेखि लगातार यहाँ कटान भइरहेछ। फेरि हामीले चाहिँ अब यहाँ हाम्रो वडा अध्यक्षलाई अनि पालिका अध्यक्ष उहाँ पहल गर्दाखेरि अब उहाँहरूले भन्छन् ठिकै छ हामीले पहल गरिरहेछौँ भन्छन्। अब त्यो अगाडिको चाहिँ केन्द्रीयले चाहिँ सुनिदिएको छैन होइन, त्यही भएर त हामीलाई कसैले हेरे सुनिदिएपछि त कोही न कोही आउँथ्यो होला नि त यहाँको पिँढीबेडा बुझ्नलाई।
हो।
अनि यहाँको कुराहरू यस्तो आइरहेछ र त्यो ठाउँमा कस्तो रहेछ भनेर एकचोटि गएर हेऱ्यो भने थाहा हुन्छ नि, उतैबाट त केही थाहा हुन्न।
हो।
अब जस्तो हजुरहरू उता पूर्व धरान काठमाडौँ, हामीलाई त अब हामी नेटमा हेर्छौँ, नेटको कुरा अब त्यति ऊ हुन्न। स्योर आयो भने हामी पनि उता गयो भने उहाँको के छ भने हामीलाई अनुभव हुन्छ नि त है।
हो हो।
अनि त्यस्तै छ। अनि त्यही भएर चाहिँ अब चाहिँ राम्रोसँग हाम्रो चाहिँ यता ध्यान दिएर एकदम सरकारले चाहिँ हेरिदिनु पर्यो। अनि हाम्रो चाहना भनेको त्यही छ। अरू पुल पनि अब बन्ने कुरा त भइरहेछ। अब हाम्रो मान्यजी हर्क साम्पाङजीले अब कति हाम्रो लागि यति त गरिदिनु भयो, फेरि पनि उहाँ पनि तलको महाकालीको झुलुङ्गे पुल पनि बनाउँछु भन्नुभएको छ। र हामीलाई एकदम खुसी छ, अझै पनि आशा छ कि उहाँ अब सरकारले नगरिदिए पनि उहाँहरूले गर्छ भन्ने हामीलाई आशा लागेको छ है।
आशा छ।
तर मेन सरकारले चाहिँ सरकार बनेको के के लाग्यो, जनता हेर्नलाई हो कि है। तर जनतालाई हेरिदिनु पऱ्यो नि, कुन ठाउँमा कस्तो मान्छे छन् अनि कुन ठाउँमा कुन मान्छेको कुन परिस्थितिबाट गुज्रिरहेछन्, उहाँ त्यस्तो मान्छेलाई हेरिदिनु पऱ्यो। अनि कुन ठाउँमा कस्तो चिजको सेवा सुविधा छैन त्यो ठाउँमा त्यो चिजको सेवा सुविधा पुर्याइदिनु पऱ्यो सरकारले। त्यति गरिदियो भनेपछि उहाँहरूलाई पनि नराम्रो कसैले भन्दैन त्यतिखेर।
हो।
अब किनभने उहाँहरूले सुन्दै सुनेन, देख्दै देखेन, सुने पनि नसुने जस्तो, देखे पनि नदेखे जस्तो गरेपछि जो कसले पनि भन्छ है। हामी गरिब दुःखी पीडितले त भन्छ भन्छ, अनि अरू मान्छेले पनि भन्छ यस्तो गरेको छैन भनेपछि। तर चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ अहिलेको सरकारले चाहिँ त्यस्तो चाहिँ नगरिदियोस् है। जहाँसम्म राम्रै हुनुहुन्छ, राम्रै गर्ला भन्ने पनि हामीलाई एकदम आशा छ, गरिदिनुहुन्छ भन्ने।
अब छिटोभन्दा छिटो अलि हाम्रो त अब यो वर्ष नै गइसक्यो, पहिले त यही छ। अब हामीलाई डर लागिरहन्छ कि हामीले कता जाने होला, कहाँ बस्ने होला। अब भएको जमिन पनि गइसक्यो, अब त्यो गएको त फिर्ता त माथि ल्याउन सकिन्न, अनि त्यो ठाउँबाट अन्त ठाउँमा त सार्न सकिन्छ नि त। त्यसै लागि अन्तै यो ठाउँबाट अन्तै ठाउँमा हामीलाई सारिदियो भने हामी धेरै नै आभार हुनेछ होइन उहाँहरूको लागि चाहिँ। अनि त्यही भन्न चाहन्छु। अब त्योभन्दा धेरै है धन्यवाद।
हस्, हुन्छ सीताजी, धेरै धेरै धन्यवाद।
यसरी सबैजना पुल बनाउनको निम्ति काम गरिराख्नु भएको छ र काठमाडौँदेखि आउनुभएको श्रमदाताहरू यहाँ देखिरहेका छौँ।